वृष राशिलाई हेर्दा एकदमै शान्त र स्थिर लाग्न सक्छ, तर के त्यो शान्तपनभित्र एउटा अर्कै शक्ति लुकेको छ त? आज हामी त्यही मौन शक्तिको गहिराईमा पुग्नेछौँ, त्यो पाटो खोल्नेछौँ जुन सायद धेरैले देखेका हुँदैनन्। सोच्नुहोस् त, कोही व्यक्ति जो एकदमै शान्त देखिन्छ, कम बोल्छ, तर जब उसले कदम चाल्छ पुरै संसार हल्लाउने ताकत राख्छ। हो, यही हो वृष राशिको त्यो रहस्यमय र शक्तिशाली स्वभाव। आउनुहोस्, आज यही रहस्यलाई नजिकबाट निहालौँ। ल, वृष राशिलाई साँच्चै बुझ्नु छ भने यसको जगबाटै सुरु गरौँ है। जोडियाकको यो दोस्रो राशि हो। यसको प्रतीक हो साँडे, शक्ति, धैर्य र स्थिरताको प्रतीक। अनि यसको तत्त्व हो पृथ्वी, जसले यसलाई एकदमै प्र्याक्टिकल र स्टेबल बनाउँछ। र सबैभन्दा रमाइलो कुरा, यसको स्वामी ग्रह हो शुक्र, अर्थात् भिनस, जसले वृष राशिलाई सुन्दरता, आराम र प्रेमसँग गहिरो गरी जोडिदिन्छ। अब कुरा गरौँ वृष राशिको स्वभावको। यो सायद उनीहरूको व्यक्तित्वको सबैभन्दा चाखलाग्दो पक्ष हो, किनभने बाहिरबाट जे देखिन्छ नि, भित्री कथा अर्कै हुन्छ। ल, यही फरकलाई हेरौँ न त। वृष राशिको व्यक्तित्वमा एउटा गजबको डुवालिटी छ। दुईवटा पाटा छन्। बाहिरबाट हेर्दा एकदमै काम, सिम्पल देखिन सक्छन्, तर त्यो शान्त सतहको मुनि के छ थाहा छ? गहिरो self confidence, rock solid determination. उनीहरूको शक्ति देखाउने खालको होइन, भित्रैबाट आउने खालको हुन्छ। अनि यो जुन अटल सङ्कल्पको कुरा गर्यौँ नि, त्यो उनीहरूको डिसिजन मेकिङमा छर्लङ्ग देखिन्छ। वृष राशिले हतारमा कुनै निर्णय लिँदैनन्। कहिल्यै। उनीहरूले हरेक कुरालाई धैर्यले सोच्छन्, तौलिन्छन्, तर जब एकपटक निर्णय लिइसके, सक्यो। उनीहरूलाई आफ्नो बाटोबाट कसैले हल्लाउन सक्दैन, किनभने उनीहरूका लागि स्टेबिलिटी फ्लिटिङ चेन्जेसभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। अनि यही गुणहरूले गर्दा त वृष राशि जीवनको हरेक पाइलामा भरपर्दो साथी बन्छन्। उनीहरू जिम्मेवारीबाट भाग्ने होइन, त्यसलाई आफ्नो शक्तिको आधार बनाउने खालका हुन्छन्। प्र्याक्टिकल सोल्युसन खोज्ने बानीले नै त उनीहरूलाई जीवनमा एउटा बलियो जग हाल्न मद्दत गर्छ। ल, यो जुन स्थिरता र व्यवहारिकताको कुरा गर्यौं, त्यो प्रेम र सम्बन्धमा चाहिँ कस्तो होला त? अब यही पाटोलाई अलिकति गहिराईमा गएर हेरौँ। प्रेमको कुरा गर्दा वृष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? त्यो हो सुरक्षाको भावना। उनीहरू क्षणिक अट्र्याक्सनको पछि लाग्दैनन्। उनीहरूलाई त यस्तो सम्बन्ध चाहिन्छ जहाँ मन र भावना दुवैले सुरक्षित महसुस गरोस्। यो उनीहरूका लागि नन नेगोसिएबल हो। सम्बन्धको जग नै यही हो। अनि त्यो सुरक्षाको भावना बिना भरोसा त अधुरो हुन्छ, होइन र? त्यसैले त वृष राशिका लागि भरोसा भनेको सम्बन्धको सास जस्तै हो। उनीहरूको दुनियाँमा शङ्का वा धोकालाई ठाउँ नै छैन, र यदि भरोसा टुट्यो भने त्यो उनीहरूका लागि सबैभन्दा गहिरो चोट हुन्छ। यो भनाइले उनीहरूको प्रेमको गहिराईलाई ठ्याक्कै देखाउँछ। उनीहरू गेम्स खेल्दैनन्। जब उनीहरूले कसैलाई माया गर्छन् नि, त्यो पूरा मनले गर्छन्, एकदमै इमान्दार र डेडिकेटेड हुन्छन्। तर यही गहिरो लगाव र सुरक्षाको चाहना यति बलियो हुन्छ कि कहिलेकाहीँ यो अलिकति पजेसिभनेस जस्तो देखिन सक्छ। किन? किनभने उनीहरू आफ्नो प्रिय मान्छेलाई कुनै पनि हालतमा गुमाउन चाहँदैनन्। जसरी सम्बन्धमा सुरक्षा खोज्छन्, वृष राशिलाई जीवनका अन्य क्षेत्रमा पनि त्यही स्थिरता चाहिन्छ। अब हेरौँ उनीहरूको यही स्वभावले उनीहरूको करियर र पैसाप्रतिको सोचलाई कसरी सेप गर्छ। वृष राशिका लागि एउटा फिलोसफी नै हुन्छ, गेट रिच क्विक होइन, बिल्ड वेल्थ स्लो। उनीहरूले मेहनतको मूल्य राम्ररी बुझेका हुन्छन्। रातारात सफल हुने सपना देख्दैनन्, बरु इमान्दारिताका साथ काम गरेर एउटा सुरक्षित भविष्य बनाउनेमा विश्वास गर्छन्। उनीहरूका लागि सर्ट टर्म गेनभन्दा लङ टर्म फाइनेन्सियल स्टेबिलिटी नै रियल एसेट हो। अब उनीहरूको यो धैर्य, क्वालिटीप्रतिको प्रेम र प्र्याक्टिकल स्वभावले गर्दा कुन कुन क्षेत्रमा उनीहरू चम्किन सक्छन् त? जस्तै ब्याङ्किङ र व्यापार, कृषि र रियल इस्टेट, अनि शुक्रको प्रभावले गर्दा कला र सङ्गीत, फ्यासन र लग्जरी गुड्स जस्ता क्षेत्रहरूमा पनि उनीहरूले आफ्नो गहिरो छाप छोड्न सक्छन्। पैसाको मामिलामा पनि उनीहरूको दृष्टिकोण एकदमै ब्यालेन्स हुन्छ। एकातिर उनीहरू सोचेर खर्च गर्छन्, अनावश्यक खर्च गर्दैनन्, तर अर्कोतिर क्वालिटी र कम्फर्टको कुरा आउँदा उनीहरू कहिले कम्प्रोमाइज गर्दैनन्, किनभने उनीहरूलाई थाहा छ राम्रो चिजमा गरेको लगानी भविष्यको लागि गरिएको लगानी हो। तर यति सबै कुरा गरिसक्दा पनि वृष राशिको सबैभन्दा ठूलो शक्तिबारे कुरा गर्न बाँकी नै छ, र त्यो शक्ति उनीहरूको सबैभन्दा बढी मिसअन्डरस्टुड ट्रेटभित्र लुकेको छ। त्यो हो जिद्दीपन, स्टबर्ननेस।
अब प्रश्न उठ्छ, यो कमजोरी हो कि शक्ति? सामान्यतया हामी जिद्दीपनलाई नेगेटिभ गुण मान्छौँ, तर के यो सधैँ त्यस्तै हुन्छ त? सोच्नुपर्ने कुरा छ। र जवाफ यही छ। जब यही जिद्दीपनलाई सही दिशा दिइन्छ, उनीहरूको सबैभन्दा ठूलो कमजोरी नै उनीहरूको सबैभन्दा ठूलो शक्ति बनिदिन्छ। यही गुणले त हो उनीहरूलाई आधी बेहेरीमा पनि चट्टान जस्तै अडिग बनाउने। जब अरू सबैले हार मानिसकेका हुन्छन्, वृष राशि चुपचाप आफ्नो लक्ष्यतिर बढिरहेको हुन्छ। सायद यही नै उनीहरूको सफलताको सबैभन्दा ठूलो रहस्य हो। उनीहरूको स्वभाव साँच्चै नै साँडे जस्तै हो, एकदमै शान्त, एकदमै धैर्यवान। तर जब उनीहरूको धैर्यको बाँध टुट्छ नि, तब उनीहरूको रिस पनि भयानक हुन सक्छ। उनीहरूलाई सजिलै रिस उठ्दैन, तर जब उठ्छ त्यो शान्त हुन पनि निकै समय लाग्छ। ल, त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याउँदा वृष राशिलाई साँच्चै विशेष बनाउने कुरा के हो त? अब अन्त्यमा यही कुरालाई सारमा बुझाउँ। वृष राशिको सार सायद यही एक वाक्यमा छ। उनीहरू चर्को आवाज होइनन्, उनीहरू एक गहिरो असर हुन्। उनीहरूलाई भिडमा देखिनु छैन, चर्को स्वरमा कराउनु छैन। उनीहरू त चुपचाप आफ्नो काम गर्छन् र उनीहरूको कामको परिणामले नै उनीहरूको परिचय दिन्छ। उनीहरूको प्रभाव फ्लिटिङ होइन, लास्टिङ हुन्छ। र अन्त्यमा यो भनाइले वृष राशिको पूरा कथा भन्छ। उनीहरू ढिलो चल्लान्, तर कहिल्यै हार्दैनन्। यदि स्थिरता, भरोसा र धैर्यको साँचो अर्थ बुझ्नु छ भने वृष राशिभन्दा राम्रो उदाहरण अर्को हुँदैन। हो, उनीहरूको यात्रा ढिलो हुन सक्छ, तर उनीहरू आफ्नो गन्तव्यमा पुगेरै छाड्छन्।